कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, कृष्ण कन्हैयालालको जय जय श्री राधे श्याम। अकारण करुणा वरुणा निलय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामीहरूले प्रतिदिन यो सायंकाललाई भागवतमय बनाउने कोसिस गर्दैछौँ। भगवानका भागवत कथित लीलाहरूको अवगाहन गर्दै श्रवण गर्दै हामी प्रतिदिन हाम्रो दिनचर्यालाई अगाडि बढाइरहेका छौँ। हामीहरूले प्रथम स्कन्धको 13औं अध्यायलाई निरन्तरता दिइरहेका छौँ। 13औं अध्यायका 15 श्लोकसम्म हामीहरूले हिजो सरसर्ती हेरेका थियौँ। युधिष्ठिरका राज्यमा काका विदुरजी आइपुग्नु भएको छ। विदुरजीको आगमनले सबैलाई उल्लास बढाएको छ, सबैमा उमङ्ग बढाएको छ। जसरी एउटा मूर्छित शरीरमा प्राणको सञ्चार भएपछि सम्पूर्ण इन्द्रियहरूले काम गर्छन्, त्यस्तै गरेर हस्तिनापुरका सम्पूर्ण विदुरका आफन्तजनहरू, राजा युधिष्ठिरका सम्पूर्ण आफन्तजनहरू अत्यन्त हर्षित भएका छन्। अनि विदुरजीका वरिपरि आएर यथा योग्य शिष्टाचार अभिवादन गर्दछन्। विदुरजी पनि आफ्ना प्रियजनहरूलाई प्रेम बाँड्दै बाँड्दै कतिपय समय त्यहाँ रहनुहुन्छ। राजा युधिष्ठिरले सोध्नुहुन्छ, तपाईँले हामीहरूलाई बाल्यकालमा साह्रै धेरै स्नेहले प्रेमले पालन पोषण गर्नुभएको छ भने गर्नुभएको थियो, त्यो कुरो तपाईँलाई सम्झनामा छ काका भनेर यसरी सोध्नुहुन्छ। तपाईँले तीर्थाटन गर्दा कुन कुन तीर्थको भ्रमण गर्नुभयो, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ गएर त्यो तीर्थाटनका समयमा के के गरेर आफ्नो वृत्ति भरण गर्नुभयो। तपाईँ जस्ता सज्जनहरूले तीर्थको महिमालाई बढाउनुहुन्छ, तपाईँ त साक्षात् यमराज हुनुहुन्छ। माण्डव्य ऋषिका श्रापद्वारा 100 वर्षसम्म आयु लिएर पृथ्वीमा यो विदुरको रूपलाई तपाईँले धारण गर्नुभएको छ भनेर यसरी युधिष्ठिर महाराजले विदुरजी प्रशंसा गरिराख्नु भएको छ, विदुरजीसँग कुराकानी गरिराख्नु भएको छ। अब अगाडि सुतजी के भन्नुहुन्छ, 16 श्लोकदेखि हामी हेरौँ। युधिष्ठिरो लब्धराज्यो दृष्ट्वा पौत्रं कुलन्धरं भ्रातृभिर्लोकपालाभैर्मुमुदे परया श्रिया। लब्धराज्य युधिष्ठिरः, आफ्नो गुमेको राज्यलाई प्राप्त गरेका राजा युधिष्ठिरले के देख्नुभयो भन्दा कुलम धरम पौत्रम दृष्ट्वा, कुललाई अगाडि बढाउन सक्ने भएको आफ्नो पौत्र नाति परीक्षितलाई देखिसकेपछि अनि परया श्रिया परम ऐश्वर्यले राज्य सम्पत्तिले भ्रातृभिः लोकपाला भई, लोकपाल जस्ता समर्थ भएका आफ्ना भाइहरूले सँग मुमुदे हर्षित भएर आफ्ना राज्यमा रहन लाग्नुभयो। सम्पूर्णका साथमा युधिष्ठिर राजा अत्यन्त खुसी भएर आफ्ना राज्यमा रहन लाग्नुभयो। एवं गृहेषु शक्तानां प्रमत्तानां तदेहया अत्यक्रामदविज्ञातः कालः परमदुस्तरः। एवं यस्ता प्रकारले गृहेषु घरका आफन्तजन अथवा गृह सम्बन्धी कार्यमा, राज्य सत्ता सम्बन्धी सम्पूर्ण कार्यमा शक्तानां भनेको आसक्त हुनुभएका, अनि तदीहया गृह व्यापारे प्रमत्तानां भनेको मस्त हुनुभएका, त्यो गृहका व्यापारमा राज्यलाई भरण पोषण गर्ने कुरामा मस्त हुनुभएका यस्ता राजा परीक्षित र उनका भाइहरूले परमदुस्तरः काल अविज्ञातः अत्यक्रामम्, अत्यन्त दुस्तर भएको अथवा अप्रतिक्रिय त्यस्तो काललाई समयलाई अविज्ञातः नजान्दा नजान्दै अत्यक्रामः धेरै समय व्यतीत गर्नुभयो। उहाँहरूले थाहा नपाइकन धेरै समय व्यतीत भयो, लामो समयसम्म राज्यमा व्यस्त हुनुभयो, राज्यका कामकाजमा व्यस्त हुनुभयो। विदुरस्तदभिप्रेत्य धृतराष्ट्रमभाषत राजन्निर्गम्यतां शीघ्रं पश्येदं भयमागतम्। तत् त्यो कुरा अब समय भयो, धेरै गृहस्थमा रमेर आसक्त भएर रहनु हुँदैन भन्ने यो कुरालाई अभिप्रेत्य भनेको जानेर, कसले? विदुरः, विदुरजी महाराजले। विदुरजी महाराजले त्यो कुरो जान्नुभयो, अब हाम्रो समय भयो भन्ने जानेर धृतराष्ट्रम अभाषत, आफ्ना दाजु धृतराष्ट्रलाई भन्न लाग्नुभयो विदुरजी महाराजले। के भन्नुहुन्छ भन्दा इदम आगतम भयम पश्य, ए दाजु यो नजिकै आउँदै गरेको समयलाई देख्नुहोस्, काललाई देख्नुहोस्, हाम्रो समय सकिन लाग्यो, हेर्नुहोस्। अनि त्यो थाहा पाएर शीघ्रम निर्गम्यताम, हे राजन, हे धृतराष्ट्र महाराज, शीघ्रम निर्गम्यताम, यो गृहस्थलाई छोडेर अब निक्लिनु पर्यो, समय भयो, गृहस्थ त्याग्ने बेला भयो, अब यसैमा आसक्त भएर रहनु हुँदैन, अब निक्लिनुपर्छ भनेर धृतराष्ट्रलाई विदुरजी महाराजले सम्झाउनु भयो। यसरी प्रतिक्रिया न यस्येह कुतश्चेत् कर्हिचेत् प्रभो स एव भगवान् कालः सर्वेषां न समागतः। इह यस संसारमा यस्य जसको जुन कालको कर्हिचित कहिल्यै पनि र कुतश्चित कहीँबाट पनि कसैले पनि कहिल्यै पनि न प्रतिक्रिया जसको प्रतिकार गर्न सकिँदैन यस्तो हे प्रभु, हे धृतराष्ट्र महाराज, स भगवान काल एव त्यो काल, स काल त्यो काल स्वरूप चाहिँ को त भन्दाखेरि भगवान एव, भगवान नै हुनुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ, जसको प्रतिक्रिया कोहीसँग छैन, कसैले पनि समयलाई नाग्न सक्दैन। यस्तो नह हामीहरूको सर्वेषां नह हामी सबैको कालः समय चाहिँ समागतः आइपुगेको छ। हाम्रो अब समय आइपुग्यो, हामीहरूले गृहस्थलाई छोड्नुपर्छ। यहाँ सम्झाउँदै हुनुहुन्छ विदुरजीले धृतराष्ट्रलाई। येन चैवाभिपन्नोऽयं प्राणै प्रियतमैरपि जनः सद्यो वियुज्येत किमुतान्यैर्धनादिभिः। येन कालेन जुन समय कालद्वारा अभिपन्नः भनेका पक्रिएका अयम जनः यी मनुष्यहरू यी प्राणीहरू प्रियतमैः प्राणैः अपि सद्य वियुज्येत, अत्यन्त प्रिय भएको प्राणदेखि पनि के हुनुपर्छ? टाढिनुपर्छ। समय आइसकेपछि त प्राणदेखि पनि टाढिनुपर्छ। त्यसो भने त अन्यैः धनादिभिः कुत किम उत अरू धन आदि गृह पत्नी आदि सम्बन्धी जन आदि यस्ता कुरा त परै रहुन्, आफ्नो प्राणभन्दा प्यारो, प्राणभन्दा प्यारो भनिन्छ नि भन्ने, अत्यन्त प्यारो प्राणदेखि पनि के हुनुपर्छ? टाढिनुपर्छ। जब समय आउँछ तब। त्यसकारण अब आसक्त हुने समय छैन। सम्झाउनुहुन्छ पितृ भ्रातृ सुहृत् पुत्रा हतास्ते विगतं वयः आत्मा च जरया ग्रस्तः परगेहम् उपाससे। तपाईको कस्तो अवस्था छ आफै एकचोटि विचार गर्नुहोस् त। पितृ काका भ्रातृ दाजुभाइ सुहृद सम्बन्धीजन पुत्रा हता यी सबै तपाईँका मारिसके, कोही छैनन् अब बाँकी। अनि वयः विगतम ते हजुरको वयः समय उमेर विगतम गइसक्यो, बुढापा आइसक्यो, जराग्रस्त हुनु भइसक्यो। अब आत्मा च जरयाग्रस्त शरीर पनि वृद्ध भइसक्यो। त्यसमाथि अहिले के गर्दै हुनुहुन्छ भन्दा परगेहम उपाससे, अर्काका घरमा बस्दै हुनुहुन्छ। यो त ठिक भएन नि त। त्यसकारण अब निक्लिनुपर्छ। यहाँ सम्झाइराख्नु भएको छ। अहो महीयसी जन्तोर जीविताशायया भवान् भीमापवर्जितं पिण्डम आदत्ते गृहपालव। अहो आश्चर्यको कुरो हो, जन्तो हो प्राणीको जीविताशा महीयसी, यो बाँच्ने इच्छा, बाँचिरहँ भन्ने यो इच्छा महीयसी ठुलो छ, महान। यया जीविताशया जुन जीविताशा बाँचिरहँ भन्ने इच्छाले भवान हजुर पनि भीम अपवर्जितम पिण्डम आदत्ते, आज भीमद्वारा दिइएको पिण्ड खाना भोजन आदिलाई चाहिँ आदत्ते ग्रहण गर्दै हुनुहुन्छ।
बाँच्नकै लागि आज भीमद्वारा दिइएको पिण्ड अन्न तपाईँ ग्रहण गरिराख्नु भएको छ। कसरी भन्दा गृहपालवत, घरमा पालिने एउटा जन्तु जस्तो, ठ्याक्कै नेपाली भाषामा भन्दा कुकुर जस्तो अर्काको घरमा बस्नु छ। तिनै भीमलाई तपाईँले कतिचोटि मार्न खोज्नुभयो, विचार गर्नु त यी पाण्डवहरूलाई कतिचोटि मार्न खोज्नुभयो, के के गर्नुभयो। आज तिनीहरूकै शरणमा आएर तिनीहरूले दिएको अन्न खाएर यो प्राण धारण गर्नु यो कतिसम्म लज्जाको कुरो हो भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। अग्निर्निसृष्टो दत्तश्च गरोदाराश्च दूषिताः हृतं क्षेत्रं धनं येषां तद्दत्तैरशुभिः कियत्। अग्नि निसृष्टः, यिनै पाण्डवहरूलाई मार्नका लागि तपाईँले लाक्ष्या भवनमा के गर्नुभयो? अग्नि पनि छोड्नुभयो, आगो लगाउनुभयो। अनि गरो दत्तः, गरह भनेको विषलाई पनि दत्तः दिनुभयो, विष पनि खान दिनुभयो। अनि दाराश्च दूषिता, यिनै पाण्डवकी पत्नी द्रौपदीको अपहेलना पनि गराउनु भयो। बीच सभामा सबै सभासदहरूका बीचमा द्रौपदीको त्यस्तो अपहेलना पनि गर्नुभयो। अनि ऋतम क्षेत्रम, उनीहरूका अधिकारले प्राप्त गर्ने भएको त्यो राज्याधिकारलाई पनि तपाईँले हरण गर्नुभयो। अनि त्यति मात्रै होइन, धनम ऋतम, धन पनि हरण गर्नुभयो येषाम, यी पाण्डवहरूको। भनिसकेपछि तद्दत्तैः, तिनीहरूद्वारा दिइएको अन्नले कियत अशुभिः, यो पाल, यो बचेको प्राण यो तपाईँलाई ठिक छैन, तिनीहरूले दिएको अन्नले अझै यो प्राणलाई तपाईँले धारण गरिराख्नु भएको छ, तपाईँलाई यो अझै पनि प्राण धारण गर्न मन लागिरहेको छ। यसरी सम्झाउनुहुन्छ। तस्यापि तव देहोऽयं कृपणस्य जिजीविषोः परैत्यनिच्छतो जीर्णो जरया वाससि इव। कृपणस्य तव जिजीविषः, जिजीविषः कृपणस्य, तपाईँ यस्ता दुःखी हुनुभएका तपाईँको जिजीविषा, अनि के त भन्दा अयम देहः तस्यापि, त्यसमा पनि यो तपाईँको देह जरया जीर्ण, वृद्धा बुढापाले अत्यन्त जीर्ण भइसकेको छ। तपाईँले अनिच्छतः नचाहे तापनि, इच्छा नगरे तापनि, तपाईँलाई इच्छा नभए तापनि एक दिन के गर्नुपर्छ त भन्दा वाससी इव परैति, यो शरीरलाई त तपाईँले त्याग्नै पर्छ। एउटा कपडा शरीरमा फेरे जस्तै यो शरीरलाई तपाईँले फेर्नै पर्छ। तपाईँको शरीर जीर्ण भइसक्यो, अझै पनि तपाईँमा जिजीविषा गएन नि यो प्राण धारण गर्ने इच्छा भनेर सम्झाउनु भयो। गतस्वार्थमिमं देहं विरक्तो मुक्तबन्धनः अभिज्ञात गतिर्जह्यात् सवै धीरो उदारितः। गतस्वार्थम, न अब यो शरीरद्वारा तपाईँले धर्म, अर्थ, काम, मोक्ष कुनै पुरुषार्थ नै गर्न सक्नुहुन्छ। यस्तो इमं देहम, यो शरीरलाई, शरीरबाट विरक्त भनेको विरक्त भएर सांसारिक सम्पूर्ण सुखभोग वासनाबाट अनासक्त भएर मुक्त बन्धनः, सम्पूर्ण आफ्ना सम्बन्धीजनहरूमा जो स्नेहको पास छ त्यसबाट मुक्त भएर अविज्ञात गति, कसैले थाहा नपाउने गरी जसले जह्यात शरीरलाई त्याग्दछ भने वै निश्चय नै सधीर उदारितः, त्यसलाई नै धीर व्यक्ति भनेर भनिन्छ। त्यो नै अत्यन्त धीर व्यक्ति हो। यः स्वकात् परतो वेह जात निर्वेद आत्मवान् हृदि कृत्वा हरिं गेहात् प्रव्रजेत् स नरोत्तमः। स्वकात आफैले आर्जित गरेको ज्ञानले अथवा परतः वा कोही अरूबाट गुरुबाट श्रवण गरेका ज्ञानले इह यस संसारमा, यो संसारमा निर्वेद जातः वैराग्यलाई प्राप्त गरेको यह जो व्यक्ति आत्मवान भनेको आफ्नो अन्तःकरण मनलाई चाहिँ नियन्त्रित गरेको छ, निग्रह गरेको छ, यस्तो व्यक्तिले हृदय अन्तःकरणमा हरिम हरि भगवानलाई कृत्वा राखेर अन्तःकरण हृदयमा भगवानलाई धारण गरेर गेहात घरबाट प्रव्रजेत निस्कियो। जो व्यक्ति यसरी निस्किन्छ स त्यो व्यक्ति नै के हो त? नरोत्तमः, उत्तम पुरुष हो। पुरुषहरूमा उत्तम, प्राणीहरूमा उत्तम हो। अधोदीचिं दिशं यातो स्वैरज्ञान ज्ञात गतिर्भवान् इतोर्वाक् प्रायशः काल पुंसां गुणविकर्षणः। त्यसकारण हे दाजु, इतः अर्वाक् यहाँदेखि पछाडि आउने जुन काल समय छ त्यो चाहिँ प्रायशः प्राय गरेर गुणविकर्षण मनुष्यहरूको गुण आचरण आदिलाई विकर्षण गर्ने खालको छ, घटाउने खालको छ। त्यसकारण अथ अब उपरान्त स्वैः अज्ञात गति आफ्ना सम्बन्धी जनहरूले नथाहा पाउने गरी भवान तपाईँ उदिचिम दिशम यातु उत्तर दिशातर्फ प्रस्थान गर्नु, कसैले थाहा नपाइकन लाग्नुहोस् अब उत्तर दिशा, जहाँ ऋषि मनीषीहरूले तपस्या गरेर आफ्नो देहलाई त्याग गर्दछन् र आत्मालाई परमात्मामा लीन गराउँछन्, त्यस्तो हिमालय पर्वततिर तपाईँ अब के गर्नुहोस्, लाग्नु हो भनेर यसरी सम्झाउनु भयो विदुरजी महाराजले। विदुरजीले यसरी सम्झाइसकेपछि अब अगाडि राजा धृतराष्ट्रले के गर्नुहुन्छ? एवं राजा विदुरेणानुजेन प्रज्ञाचक्षुर्बोधित आजमीढः छित्वा स्वेषु स्नेहपाशान्द्रढिम्नो निश्चक्राम भ्रातृसन्दर्शिताध्वा। अनुजेन विदुरेण बोधितः, आफ्ना भाइ विदुर परम ज्ञानीबाट यसरी बोधितः सम्झाइएका यस्ता आजमीढ वंशमा उत्पन्न हुनुभएका राजा धृतराष्ट्र प्रज्ञाचक्षु, प्रज्ञा नै जसको चक्षु छ, ज्ञान एउटा चक्षु छ जसको भन्दा यसरी प्रज्ञाचक्षुको अर्थ दुईटा लाग्छ। सुन्दा कस्तो राम्रो शब्द छ, प्रज्ञाचक्षु एउटा अन्धो भन्ने अर्थ दिन्छ, जसका आँखा छैनन्, ज्ञान नै जसको चक्षु छ, यो पनि भयो। अथवा विदुरजीद्वारा आत्मज्ञान प्रदान गरिसकेपछि उहाँको के भयो? प्रज्ञारूपी चक्षु खुलियो। त्यसकारण प्रज्ञा चक्षु, तेस्रो नेत्र ज्ञान चक्षु खुलेका यस्ता राजा धृतराष्ट्र स्वेषु आफ्ना सम्बन्धी जनहरूमा द्रढिम्नः भनेको अत्यन्त बलियो भएर रहेको स्नेहपाशान, स्नेहरूपी पासलाई, डोरीलाई छित्वा छिनाएर भ्रातृसन्दर्शिताध्वा, भाइ विदुरजीबाट जो देखाइएको बाटो उत्तर दिशाको बाटो थियो त्यतैतिर के गर्नुभयो? निश्चक्राम निस्कनुभयो। विदुरजीले जो बाटो मार्ग प्रशस्त गर्नुभयो त्यही बाटोतिर राजा धृतराष्ट्र निक्लनुभयो उत्तर दिशा। पतिं प्रयान्तं सुबलस्य पुत्री पतिव्रता चानुजगाम साध्वी हिमालयं न्यस्तदण्ड प्रहर्षं मनस्विनामिव सत्संप्रहारः। साध्वी पतिव्रता सुबलस्य पुत्री, साध्वी साधु स्वभाव भएकी पतिव्रता पतिपरायणा सुबल देशकी राजकुमारी, सुबल राजाकी पुत्री यस्तै गान्धारी जो धृतराष्ट्रकी पत्नी हुनुहुन्थ्यो, उहाँ पनि के गर्नुभयो भन्दाखेरि न्यस्त दण्ड प्रहर्षम, न्यस्तो दण्डो, न्यस्तः त्यक्तः दण्डः प्राणिद्रोह भूतद्रोह, यही तेषां योगिनां, ती योगीहरू जो प्राणी सम्पूर्ण भूत प्राणीहरूमा चाहिँ द्रोहलाई त्याग गरेका छन् यस्ता अथवा सन्यस्त सन्तहरू, ती योगीहरूलाई चाहिँ प्रहर्षकरम हर्ष दिने खालको भएको यस्तो न्यस्त दण्ड प्रहर्षम हिमालयम, यो हिमालयको के हो विशेषण हो। हिमालयले चाहिँ के गर्छ त भन्दा सन्यस्त व्यक्तिहरूलाई चाहिँ अत्यन्त हर्ष दिन्छ अरे यस्तो हिमालयतिर। अनि सत्सम प्रहार, सज्जन व्यक्तिहरूद्वारा प्रहार गरिएको बाणले मनस्विनाम इव, त्यो दुष्ट व्यक्तिहरूलाई लाग्दाखेरि, सज्जन व्यक्तिले प्रहार गरेको बाणले दुष्ट व्यक्तिहरूलाई लाग्दाखेरि युद्धमा जसरी मनस्वी व्यक्ति खुसी हुन्छन् त्यस्तै प्रकारले के गरिन् त भन्दा प्रयान्तम हिँड्न लागेका आफ्ना पतिका पछाडि पछाडि च आनुजगाम गान्धारी च आनुजगाम, गान्धारी पनि पतिका साथसाथ उत्तर दिशातर्फ लागिन्। यहाँ धृतराष्ट्रका पछि पछि गान्धारी गएको प्रसङ्गसम्म हामीहरूले आजको दिनमा हेऱ्यौँ। अब भोलि अगाडि गएर सुतजी महाराजले के वर्णन गर्नुहुन्छ त्यसलाई हामी संक्षेपमा हेर्नेछौँ। आजको यो प्रसङ्गलाई यहीँ विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको।